गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्म हो, गुरु नै विष्णु हो अनि गुरु नै भगवान हो। गुरु नै साक्षात् परब्रह्म पनि हो। यस्तो गुरुको म प्रणाम गर्दछु। ईश्वरको काम कहिले जाला घाम भने झैँ भइरहेको छ सरकारी कर्मचारीहरूलाई। हो दर्शकवृन्द, यस्तै भएको छ उदयपुरको कटारी स्थित एउटा विद्यालयमा विद्यार्थीमाथि ज्यादती भएको छ। दर्शकवृन्द, कटारीको एक विद्यालयमा 6 वर्षका बालकमाथि ज्यादती भएको छ। कमला प्राथमिक विद्यालय खोक्सा उदयपुर स्थित कक्षा 3 मा अध्ययनरत बालक देवराज कार्कीले अङ्ग्रेजी विषयको कपी नहुँदा सो विद्यालयका शिक्षक नाति बाबु भट्टराईले विद्यार्थीमाथि अमानवीय रूपमा दुर्व्यवहार गरेका छन्। शिक्षक नाति बाबु भट्टराईले विद्यार्थीको अनुहारभरि निधारमा छैन र दुवै गालामा कपी शब्द लेखी, अर्थात् मेरो कपी छैन भन्ने शब्दावली मार्करले लेखेर घर पठाएका छन्। यसरी यी साना अबोध बालबालिकामाथि अमानवीय हरकत गर्नु दण्डनीय अपराध हो। यस्तो अमानवीय हरकत गर्ने नीच स्वभावका शिक्षक नाति बाबु भट्टराईलाई कारबाही हुनुपर्छ कि पर्दैन? दर्शकवृन्द, मानसिक रूपमा उसलाई यातना दिने, शारीरिक रूपमा यातना दिने कार्यले विद्यार्थीहरूको भविष्य उज्जवल होइन, विद्यार्थीहरूको भविष्य अन्धकार भइरहेको छ। टिचरले स्टुडेन्टलाई शारीरिक तथा मानसिक यातना दिन कदाचित मिल्दैन, किनकि परिच्छेद 22 शिक्षक तथा विद्यार्थीको आचार संहितामा यो 133 शिक्षकले पालना गर्नुपर्ने आचार संहिता 1 शिक्षकले देहाय बमोजिमको आचार संहिता पालना गर्नुपर्नेछ। यस अनुसार 133 को टमा यस प्रकार उल्लेखित छ। विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने। 2 उपनियम 1 बमोजिमको आचार संहिताको पालना भए नभएको अभिलेख शिक्षकहरूको हकमा प्रधानाध्यापकले, प्रधानाध्यापकको हकमा व्यवस्थापन समितिले राख्नुपर्ने र आचार संहिता पालना नभएको भए त्यसको विवरण सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्नेछ। त दर्शकवृन्द, के एउटा अबोध बालकमाथि जुन किसिमको नाति बाबु भट्टराईले गरेको ज्यादती यो निकै निन्दनीय छ। कुनै पनि बाबुआमाले आफ्नो बालबच्चालाई विद्यालय पठाउनुको अर्थ यस मानेमा विद्यालय पठाइन्छ कि आफ्नो छोराछोरीको भविष्य सधैँ उज्जवल होस्, पढी गुनी जान्ने बुझ्ने होस्, उसले पछि गएर दुःख नपाओस्, ऊ शिक्षित होस् भनेर विद्यालय पठाउँछन्। तर विद्यालयका टिचरहरू भने ईश्वरको काम कहिले जाला घाम भन्ने जस्तो ढङ्गले विशेष गरी सरकारी स्कुलका टिचरहरूले जो नाति बाबु भट्टराई आज एउटा उदाहरणीय पात्र हुन्। यस्ता धेरै शिक्षकहरू छन् जो विद्यार्थीहरूमाथि दुर्व्यवहार गरेका छन्, गरिरहेका छन्। हामीले विगतको वर्षहरूमा पनि देखेका छौँ, शिक्षकहरूले आफ्नो छात्र छात्रामाथि दुर्व्यवहार गरेको, यौन दुर्व्यवहार गरेको कुराहरू, शारीरिक तथा मानसिक रूपमा विद्यार्थीहरूलाई यातना दिने काम जुन शिक्षकहरूबाट भइरहेको छ, यो ज्यादै निन्दनीय छ। शिक्षा ऐन तथा शिक्षकको नियमावली, शिक्षकले गर्नुपर्ने नियम के यहाँ पालना भइरहेको छ? भइरहेको छैन। यदि भइरहेको थियो भने एउटा अबोध बालकको गालामा, निधारमा मार्करले लेख्ने अधिकार त्यो नाति बाबु भट्टराईलाई कसले अधिकार दियो? जो करारमा काम गरिरहेका थिए, जो त्यहाँका स्थायी टिचर पनि होइनन्। स्थायी टिचर बन्नका लागि लोकसेवा आयोग पास, परीक्षा पास गरेर मात्रै स्थायी टिचर बन्न सकिन्छ। अर्थात् ती नाति बाबु भट्टराईमाथि हामीलाई शङ्का छ के तिनीमाथि टिचर लाइसेन्स छ कि छैन। जो टिचरको नाममा मास्टर हो या बास्टर हो, हामीलाई प्रश्न गर्नु छ। तपाईँको यदि छोराछोरीलाई पनि तपाईँले विद्यालय पठाउनुहुन्छ अनि स्कुलको मास्टर एउटा राम्रो गुरुले त पक्कै पनि त्यस्तो खालको अभद्र, त्यस्तो खालको दुर्व्यवहार पक्कै पनि गर्दैन, मास्टरले मात्रै त्यस्तो खालको व्यवहार गर्छ भन्ने हामीलाई लाग्छ। त तपाईँ जस्तो मास्टरलाई हामीले प्रश्न गर्न हामीलाई मन छ, तपाईँले यी 6 वर्षीय अबोध बालकमाथि किन यस्तो दुर्व्यवहार गर्नुभयो, यस्तो अमानवीय दानवीय व्यवहार गर्नुभयो भन्ने हाम्रो प्रश्न तपाईँलाई छ। यदि तपाईँलाई हामी कुनै पनि छेडमा हामी तपाईँलाई प्रत्यक्ष भेट्यौँ भने तपाईँलाई धेरै भारी प्रश्न गर्ने मन छ। दर्शकवृन्द, यो नेपाली समाजमा यस्तो शिक्षामाथि नै विकृतिहरू आइरहेको छ। नेपालको सरकारले जुन किसिमको शिक्षा ऐन नियमावली प्रस्तुत गरेको छ, पारित गरेको छ, त्यसलाई हुबहु शिक्षकहरूले पालना गर्नुपर्छ कि पर्दैन? शिक्षक भएर एउटा शिक्षा दिने एउटा गुरु, बाबुआमा पछिको गुरु शिक्षक हो भनेर हाम्रो धर्म संस्कृतिमा मान्दै आएको, हाम्रो परम्परामा मान्दै आएको, हामीले मानेको गुनेको, हामीले पूजा गरेको गुरुले यस्तो किसिमको दुर्व्यवहार गर्छ। कहिले छात्र छात्रामाथि यौन दुर्व्यवहार गर्ने, कहिले छात्रामाथि हातपात गर्ने, कहिले मरणसन्या कुट्ने, कतिपय ठाउँमा टिचरहरूको कुटाइबाट विद्यार्थीको मृत्युसम्म भएको घटनाहरू हामीले बारम्बार सुनिरहेका छौँ। हुँदाहुँदा आज यस्तो एउटा नयाँ खालको चाहिँ एउटा दुर्व्यवहार, एउटा नयाँ तरिकाको एउटा चाहिँ विद्यार्थीमाथि अपमान दुर्व्यवहार गर्ने खालको यो भाष्य निर्माण भइरहेको छ। यसले ज्यादै शिक्षामाथि प्रश्न भएको छ, विद्यालयमाथि नै एउटा यस्तो एउटा प्रश्न उठेको छ कि मेरा छोराछोरीलाई शिक्षा दीक्षा दिनका लागि, मेरो छोराछोरीको भविष्य उज्जवल बनाउनका निमित्त मैले मेरो छोराछोरी स्कुल पठाउने कि नपठाउने भन्ने आज सबै अभिभावकहरूमा एउटा शङ्का उब्जिएको छ। हो दर्शकवृन्द, यदि यस्तै खालको शिक्षकहरू विद्यालयमा हुने हो भने हाम्रो विद्यार्थी, हाम्रो बालबच्चाहरूको भविष्य कहाँ छ? हाम्रो बालबच्चाको भविष्य कतातिर गइरहेको छ? हामीले सोचेका छौँ हाम्रो विद्यार्थीहरूको, हाम्रो बालबच्चाहरूको भविष्य उज्जवल हुनुपर्छ, हाम्रो बालबच्चाहरूले देश विदेशमा गएर राम्रो काम गर्न सक्ने हैसियत बनाउनुपर्छ, हाम्रो बालबच्चाहरूको भविष्य ज्यादै उज्जवल, ज्यादै सुरक्षित हुनुपर्छ, शिक्षित हुनुपर्छ भनेर प्रत्येक बुवा आमाले हरेक बालबालिकालाई सकि नसकी, भ्याइ नभ्याइ आफ्नो घरको काम धानेर यसरी नेपाल सरकारले यस्तो कुरामा अति ध्यान दिनुपर्ने आजको आवश्यकता देखिएको छ। दर्शकवृन्द, हामी खबरदारी गर्छौँ यस्तो खालको टिचरहरू स्कुलमा जसरी शिक्षा ऐन आचार संहितामा, शिक्षा ऐन आचार संहितामा शिक्षकले गरिनुपर्ने नियम पालना गरिनुपर्ने नियम अनुसार कुनै पनि शिक्षकले विद्यार्थीलाई शारीरिक मानसिक रूपमा कुनै पनि तरिकाले यातना दिनु पाइने छैन। यद्यपि यसको मतलब हरेक शिक्षकहरूले विद्यार्थीहरूलाई एकदम प्यारले, एकदम प्रेमपूर्ण सम्झाइ बुझाइ पढाउनु पर्छ भन्ने अर्थ नै लाग्छ। यही अनुसार हरेक टिचरहरूले आफ्नो विद्यार्थीहरूलाई पठन पाठन गरिनु पर्दछ, जसले गर्दाखेरि विद्यार्थीहरूको मानसिक रूपमा उसलाई कुनै पनि दुविधा अथवा दुर्व्यवहार नभएपछि मानसिक विकास हुनका लागि सहज वातावरण हुन्छ। त्यस्तो किसिमको वातावरण निर्माण गर्नुपर्ने टिचरले उल्टै विद्यार्थीलाई विभिन्न तरिकाले यातना दिने, कुटपिट गर्ने, यसदेखि लिएर गाली गलोच गर्नेदेखि मात्रै नभएर आज देखियो कटहरीको एउटा अबोध बालकमाथि गरेको ज्यादतीले सबै अभिभावकहरूलाई एकदमै सोच्न बाध्य गराएको छ। त दर्शकवृन्द, यो भिडियोमा तपाईहरुको स्वतन्त्र कमेन्ट राख्नुपर्छ। यस्तो नाति बाबु भट्टराई जस्तो भास्टरलाई, मास्टर होइन भास्टर, जो भास्टरलाई कस्तो खालको कारबाही हुनुपर्छ? के यस्तो खालको टिचर स्कुलमा यदि नियुक्ति गर्ने हो भने के हाम्रा बालबालिकाहरूको भविष्य सुरक्षित छ त? पक्कै पनि हाम्रो बालबच्चाहरूको भविष्य सुरक्षित छैन। यस मानेमा हाम्रा विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नका निमित्त यस्ता टिचरहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ र असल टिचर, योग्य सक्षम टिचरको नियुक्ति गरिनुपर्छ। त्यहाँ चाहे करारमा होस्, चाहे अस्थायी होस्, चाहे स्थायी होस्, कुनै पनि प्रकारले त्यहाँ शिक्षक गरिन्छ भने एक वर्ष दुई वर्ष होइन, एकै दिनमा हाम्रो भविष्य, हाम्रो बालबच्चाहरूको भविष्य अन्धकार हुने अवस्था छ, खतरा छ। यस मानेमा त्यो कटारीको विद्यालयमा जो कार्यरत भएका, अस्थायी रूपमा कार्यरत भएका नातिबाबु भट्टराईलाई त्यस विद्यालय अथवा त्यस प्रधानाध्यापक, त्यस विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समिति लगायतले कडाभन्दा कडा सजाय दिनुपर्नेछ र उसलाई त्यो स्कुलबाट निष्कासन गर्नुपर्छ भन्ने निष्कर्षसहित हामी यो भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।